नमस्कार, टिसराङ्गी समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। पहाडले भूतपूर्व सांसद मणिकुमार सुब्बाज्यूलाई श्रद्धाञ्जली दिने समय पाएनन्। यो जीत सम्पूर्ण जातिको जीत हो, अजय एडवर्ड। देशमा भारतीय जनता पार्टीको जीत भएकोमा गोर्खा राष्ट्रिय कंग्रेसद्वारा धन्यवाद ज्ञापन। पेब्यान्डबारे प्राइमेरी शिक्षक संगठनद्वारा गुनासो। सहयोगको दरकार चाहिन्छ कराते डी एसोसिएसन खरसाङ। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। सन् 1958 16 मार्चको दिन दार्जिलिङमा जन्मेका श्री मणिकुमार सुब्बाज्यूको 61 वर्षको उमेरमा निधन भएको खबर प्राप्त गरिएको छ। उनी 12, 13 अनि 14औं लोकसभाका सांसदको रूपमा आसाम राज्यको तेजपुर कन्स्टिट्युएन्सीबाट इन्डियन नेसनल कंग्रेसको तर्फबाट सन् 1998 देखि 2009 सभा सांसद थिए। यसै सन्दर्भमा हामी गोर्खा भारतीय नागरिक हौ भन्ने गर्दछौँ। गोर्खाहरूको शिर सधैँ नै खडा रहन्छ भन्नेहरूले आज दार्जिलिङ पहाडका राजनीतिक पार्टी साथसाथै सङ्घ संस्थाहरूले उनको आत्माले शान्ति पाउन् भनेर श्रद्धाञ्जली दिन समय नपाएको देखा परियो। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका शीर्ष नेता अजय एडवर्डले प्रेस मार्फत जानकारी दिएका छन् कि लोकसभा अनि विधानसभा उपचुनाव दार्जिलिङ क्षेत्रमा भारतीय जनता पार्टीको जित भएको छ भने यो जित राजनीतिक पार्टीको मात्र जित होइन, सम्पूर्ण जातिको जित हो। साथै यो जितले सम्पूर्ण गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सदस्यहरू हर्षित छन्।
दर्शकवृन्दहरूलाई सबैजना हेर्नु भएको घर घरतिर हाम्रो बडो धन्यवाद। यो जुन चाहिँ विगतको दुईटा इलेक्सन अनि जुन चाहिँ हामीले यो इलेक्सनको रिजल्ट्स देख्नु पायौँ, हामी एकदमै खुसी छौँ। अनि साधारण भन्दा साधारण जनता जुन चाहिँले हामीलाई साइलेन्ट भोटर्स, साइलेन्ट मेजोरिटी जुन चाहिँ हामीले भन्दै थियो, उहाँहरूले योपालि देखाइदिनु भयो। अनि म यहाँ फेरि पनि भन्छु, यो कुनै पार्टीको, हाम्रो पार्टी कि बीजेपी पार्टी कि गोजा मोमो विमल दाजुको पार्टीको जित मात्रै होइन, यो चाहिँ जातिको जित हो। अनि यो जातिको जितमा चाहिँ हामी एकदमै हर्षित छौँ। अनि फेरि मुरी मुरी धन्यवाद पनि दिन्छौँ सबैजनालाई। आज धेरै हाम्रो अध्यक्षज्यूकोमा आउनुहुँदैछ खदामाला ल्याउने साधारण जनता, पहिलाको जुन चाहिँ जिएनडब्लुमा काम गरेको, जिएनवाइएफमा काम गरेको बोजूहरू सबैजना आउँदैछ। अनि हाम्रो जिएनएलएफ परिवार कति छुटेको थियो होला यो विगतको 7 साल 8 सालमा छुटेको थियो, तर जिएनएलएफै थियो सबैजना। अनि उहाँहरू आज देख्नु पाउँदाखेरि हामीलाई एकदमै खुसी लाग्छ। अनि तपाईँहरूलाई फेरि मुरी मुरी धन्यवाद। आजको दिन चाहिँ मूल कुरा चाहिँ विनय दाजुले हिजो एक दुईवटा कुरा भन्नुभएको थियो, त्यसमा अलिकति हाम्रो एउटा रिप्लाई, एउटा टिका टिप्पणी गर्नुको लागि आज आएको हो तपाईँहरूको माझमा। अनि विनय दाजुले रिजाइन गर्नु भएन रहेछ, सन्यास लान्छु भन्दै थियो, त्यसमा उहाँले रिजाइन गर्नु भएन रहेछ होइन। अनि यो चाहिँ एक्सपेक्टेडै हो होइन, हामी यो एक्सपेक्टै गरेको थियो जिएनएलएफ पार्टीले उहाँले सन्यास लाँदैनौँ भनेर। अनि उहाँले जुन चाहिँ आफ्नो वर्ड जुन चाहिँ राख्नु सक्दैन, अरू जुन चाहिँ उहाँले मुद्दाको कुरा गर्दैछ, 32वटा मुद्दा, 31वटा मुद्दाको, त्यसमा पनि हाम्रो त्यति भरोसा चाहिँ छैन। तर यो चुनावको माहौलमा उहाँको कार्डरहरू कतिजना हाम्रो गार्डनहरूतिर गएर, जुन चाहिँ गार्डनहरू दार्जिलिङ क्षेत्रमा पर्थ्यो, उहाँहरूले पासबुकहरू उठाएर ब्याङ्क अकाउन्ट नम्बरहरू लगेर 12,000 15,000सम्म चाहिँ यो छिटोभन्दा छिटो पस्छ भन्ने भनेको थियो। उहाँले चाहिँ फर्स्ट त्यो 32वटा मुद्दा बादको कुरा हो, तर उहाँहरू जुन चाहिँ साधारण श्रमिकहरू यो 105 दिनको सबैले पायो, एउटा डिजिएचसी वर्कर्सहरूले पायो, अरू कतिजना गभर्मेन्ट सर्भेन्ट्सहरूले पायो, तर गरिबभन्दा गरिब साधारण श्रमिकहरूले चाहिँ पाएको छैन। अनि यो 12,000 15,000 तपाईँहरूले हालिदिनु सक्यो भने यो एकदमै खुसिलो कुरा हुन्छ। अनि अब हामीले जुन चाहिँ एनालाइज गर्यौँ यो 2-3 दिनमा हामीले जुन चाहिँ एनालाइज गर्यौँ हाम्रो भोटिङ प्याटर्न, एउटै वार्डमा पनि जितेको छैन दार्जिलिङको। म कालिम्पोङमा पनि त्यस्तै भएको छ, मिरिकमा पनि त्यस्तै भएको छ, खरसाङमा पनि त्यस्तै भएको छ। एउटा वार्डमा, एउटा म्युनिसिपालिटीको वार्डमा पनि जितेको छैन, हैन। यो भन्ने मात्र चाहिँ के हो, यो पब्लिकको जुन चाहिँ म्यान्डेट हैन उहाँहरूमाथि छैन रहेछ। अनि उहाँहरूकोमा स्वाभिमान, एउटा सेल्फ रिस्पेक्ट छ भने चाहिँ म्युनिसिपालिटीको जो काउन्सिलरहरू हुनुहुन्छ चारैपट्टि यो चार एउटा जग्गामा मिरिक, कालिम्पोङ, खरसाङ, दार्जिलिङमा उहाँहरूले यसमा सोच्ने समय आएको छ। किनभने आज पनि 2 वर्ष आज बाँकी छ उहाँहरूको टेन्योरको लागि। अनि उहाँहरूले यो जुन चाहिँ म्यान्डेट देख्यो, उहाँहरूमाथि छैन यो म्यान्डेट, उहाँले सोच्नु पर्यो। 2 साल पछि त उहाँहरू साधारण जनता भएर हिँड्नुपर्छ त्यही घर घरमा, त्यही समाजमा। अनि उहाँहरू आफ्नो स्वाभिमान राखेर हिँड्नु सक्छ सक्दैन यो 2 वर्ष पछि हामीलाई थाहा छैन। सो उहाँहरूले पनि सोच्ने समय आएको छ, उहाँहरूले पनि सोच्ने समय आएको छ कि दल बदलिने कि रिजाइन गर्ने, यो दुइटै त्यसमा उहाँहरूले सोच्नुपर्छ। आफ्नो एउटा स्वाभिमान छ भने, आफ्नो एउटा सेल्फ रिस्पेक्ट छ भने। अनि म अनित दाजुलाई पनि म भन्छु हैन, यो म्यान्डेट क्लियर छ आजको दिनमा, जनताको म्यान्डेट क्लियर छ कि जिटिए चाहिँ एउटा जलाइसकेको खेसरा जलाएको, उहाँहरूले जिटिए जलाएको खेसरामा अबदेखि उता नबस्दिनु भन्ने हाम्रो जिएनएलएफ पार्टीबाट हैन। फेरि हामीले उहाँहरूलाई फेरि फेरि हामीले भन्छौँ, यो छिटोभन्दा छिटो पहाड शान्ति राख्नु इच्छा छ भने हैन, पिपलको म्यान्डेट एक्सेप्ट गर्छ भने, एउटा डेमोक्रेसीमा पिपलको म्यान्डेट सबसे ठुलो कुरा हो। जस्तै हामीले देख्यौँ पारी सिक्किममा पनि पवन चामलिङले हार्दाखेरि कस्तो ठुलो विचारले उहाँले पनि एकै दिनमा मिन्टो ग्याङबाट रेसिडेन्सबाट उहाँले बिदा दिनुभयो, बिदा लिनुभयो। त्यही हो नि डेमोक्रेसीमा हाम्रो साधारण जनता बलवान हुन्छ। अनि यो साधारण जनताले जे देखेको छ कि जिटिएमा चाहिँ एकदमै बस्नु हुँदैन। सो तपाईँहरूले भन्नुहुन्छ पहाड शान्ति राख्नुहुन्छ भनेर, पहाड शान्ति राख्नुहुन्छ भने चाहिँ पिपलको म्यान्डेट चाहिँ तपाईँहरूले बुझेर मनन चिन्तन मनन गरेर यो छिटोभन्दा छिटो रिजाइन गर्यो भने हामी यसमा तपाईँहरूलाई शुभकामना दिनेछौँ।
भारतमा यस वर्षको लोकसभा चुनाव सम्पन्न गरियो, जसमा भारतीय जनता पार्टीले दोस्रो पल्ट आफ्नो सरकार सफलतापूर्वक खडा गरेकोमा गोर्खा राष्ट्रिय कंग्रेसको तर्फबाट बधाई टक्राएका छन्। साथै दार्जिलिङ क्षेत्रमा भाजपा उम्मेद्वारहरूले लोकसभा अनि विधानसभा उपचुनावमा प्रतिस्पर्धा गरेको थियो भने सांसदको रूपमा राजु बिष्ट अनि विधायकको रूपमा नीरज जिम्बालाई पनि बधाई दिएका छन्।
नमस्कार सबै दार्जिलिङवासीलाई। आज हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस देशका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई र बीजेपीलाई उहाँको जितको शुभकामना धन्यवाद दिन आएका छौँ र धन्यवाद टक्राउँदछौँ। र त्यसै गरी दार्जिलिङबाट जित्नुभएका दुईजना एमपीज्यू र एमएलएलाई पनि हाम्रो धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। र सिक्किमका गोलेज्यूलाई पनि हाम्रो बधाई छ। र हाम्रो विशेष भन्नु केही छैन, हाम्रो पनि चाहना थियो कि देशमा एउटा मजबुत सरकार होस् र यसै मजबुत सरकारको चाहनाले नै हामी पनि यस इलेक्सनमा पछि बसेर उहाँहरूलाई अगाडि राख्ने कोसिस गऱ्यौँ। र सिक्किमको गोलेज्यूसँग हामी यही भन्न छ कि चामलिङज्यूको 25 वर्ष शासनकालमा त गोर्खा राष्ट्रिय काङ्ग्रेसलाई उहाँले भेट्नु कुनै चाहना राख्नु भएन र यदि उहाँले हामीसँग भेटेर यस मुद्दा विषयमा केही कुरा गरिदिनु भएको भए या बताइदिनु भएको भए त सायद पक्कै उहाँको 25 वर्षको चिफ मिनिस्टरको इतिहासमा स्वर्ण अक्षरले लेखिने थियो होला, तर कुर्सीमा बसेर मात्रै स्वर्ण अक्षरले लेखिन्छ भन्ने त हामी भन्न सक्दैनौँ। र पीएस गोलेज्यूलाई यस सम्बन्धमा हुन त अहिले उहाँ भर्खर हुनुभएको र हाम्रो विषयमा, आफ्नो भूभागको विषयमा जसलाई बङ्गालको चिफ मिनिस्टर बीसी रोय जो चाहिँ प्रथम चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले त्यस समयमा जति भारत आजाद भयो र सिक्किमसम्मलाई मिलाएर अरू राज्यलाई लिएर बङ्गाल नभएको अर्को बिहारमा भएकोमा पनि बङ्गाली भाषी छ भने पूर्णियालाई जोडेर आफ्नो राज्यमा समाहित गर्नु सक्यो भने पनि हाम्रो आफ्नो भूभागलाई पनि फर्काउनु नसक्नु, फर्काउनु नमाग्नु चाहिँ बहुत ठुलो गल्ती हो। र गोलेज्यूबाट यस्तो नहोस् र उहाँले आफ्नो शासनकालमा यो सम्झिदियोस् भनेर हामी नम्र निवेदन गर्छौँ। र यसको बादमा हामी दार्जिलिङका वासीहरूलाई जसले पनि गोर्खा राष्ट्रिय काङ्ग्रेसलाई भोट हाल्यो, हेर्नुहोस्, हामी यसकारण तपाईँहरूको सामने, हामी तपाईँहरूको सामने अरू जस्तो, अरू पार्टीहरू जस्तो गएर हात जोडेर भोट माग्नु सकेनौँ, किनभने हाम्रो मकसद थियो, एउटा मिसन थियो कि यो भूभाग चाहिँ सिक्किमको हो भनेर हाम्रो बताउनु मात्रै थियो। र हामी आजभन्दा पहिला आजको 15 वर्षको इतिहासमा हामी कति जग्गा जानु सकेका थिएनौँ। यो समयको तपाईँहरूलाई थाहा छ, यहाँ सिचुएसन हालत कस्तो थियो र आज पुग्न सकेको थिएन। र हामी त्यो त्यो जग्गामा गएर कि हामी पनि छौँ र हाम्रो मुद्दा यो छौँ भनेर हामीले बतायौँ मात्रै, र हामीले एउटा मिसन थियो जो त्यो मात्रै हामीले पुरा गऱ्यौँ। र हामी कसैकोमा अगाडि गएर तपाईँहरूलाई थाहा छ, कसैको घर घरमा गएर तपाईँहरूलाई हात जोडेर उयो गरेन मागेनौँ भोट, तैपनि तपाईँहरूले हामीलाई यतिको भोट दिएकोमा आजभन्दा 14को भोट भन्दाखेरि 40 भोट मात्रै हामीले ज्यादा पायौँ, त्यसको लागि खुसी छौँ कि यो सिचुएसनमा पनि तपाईँहरूले भोट हालेर हामीलाई यहाँ सम्झिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र आगे आउने दिनमा पनि गोर्खा राष्ट्रिय काङ्ग्रेसलाई सम्झिदिएर हाम्रो मुद्दालाई बुझिदिएर हामीलाई सघाउ पुर्याउनु भयो भने हामी पक्कै तपाईँहरूको सम्मुखमा आउनेछौँ। यो त हामीले ट्राई मात्रै गरेको र अहिले यो भोटको राजनीति गरेको हामीले सिर्फ दुई उयो भयो 14को इलेक्सनमा र यो अहिले 19को 14को इलेक्सनमा पनि हामी आलुवालेज्यूसँग एमपीमा लडेको थियौँ र आज पनि हामी लड्यौँ। र यस्तै प्रकारले हामी आगे बढ्न कोसिस गर्छौँ। तपाईँहरूलाई हामी पूर्ण विश्वास दिलाउँछौँ कि हामी पछि हट्ने छैनौँ र हामी जसरी हुन्छ र दार्जिलिङ सिक्किम एकीकरणको पक्षमा, एकीकरण गर्ने पक्षमा हामी लड्नेछौँ। र हामीलाई आज पछि भएर बसेको कारण चाहिँ हामी पनि चाहन्थ्यौँ कि मजबुत सरकार आओस् र बीजेपी सरकार आओस्, किनभने हामीले आजभन्दा पहिला यहाँ भनिसकेका छौँ कि यस बीजेपीको सरकारले हामी जाँदाखेरि हामीलाई भनेको छ कि हामीले यसै विषयमा सोचिरहेको छौँ र बिचमा हामीले आरटीआई पनि गरेर पनि सोध्यौँ, यसमा सहमति भएको छैन भनेर भनेको थियो। त त्यसको बादमा हिजो अस्ति मात्रै हामी फेब्रुअरीमा पनि हामी गएर जाँदाखेरि आप लोग को हम लोग ने मालुम है अभी नहीं बुलाए भनेर भनेको थियो। यति हुँदाहुँदै हामीलाई पूर्ण विश्वास छ कि बीजेपी सरकारले केही गर्छ होला पहाडको लागि भन्ने विचारले हामी उहाँहरूलाई धेरै धेरै बधाई दिनेछौँ।
हाम्रा प्रिन्ट मिडियाका साथीहरू र डिजिटल मिडियाका साथीहरूलाई स्वागत जनाउँदै म दुई शब्द भन्न लागिरहेको छु। भन्ने विशेष हाम्रो मुद्दा त हाम्रा अघिबाटै हाम्रा अध्यक्षले भनिहाल्नुभयो, हाम्रो जो एम्स एन्ड अब्जेक्टिभ र विशेष हाम्रो भन्नु के थियो र हामीले के गर्नु चाहेको थियौँ भन्दाखेरि यो एउटा हामीले जङ सुरु गरेको थियौँ, एउटा युद्ध सुरु गरेको थियौँ जो गोर्खा राष्ट्रिय कङ्ग्रेसले।
यो तर भोटको युद्ध थिएन, यो हामीले जाति र मातृभूमिको निम्ति एउटा युद्ध सुरु गरेका हौँ र गर्दैछौँ। र आउने दिनहरूमा पनि हाम्रो यो जो युद्ध छ, यो युद्ध हामी गरि नै रहनेछौँ जबसम्म कि म त भन्छु मेरो एक थोपा खुन हुइन्जेल पनि म यो सिक्किम र दार्जिलिङ एकीकरणको लागि बङ्गालको दासत्वदेखि मुक्तिको निम्ति म लड्नेछु र हामी लड्नेछौँ। हामी गोर्खा राष्ट्रिय कङ्ग्रेस दृढ एउटा सङ्कल्प लिएर हामी सिक्किम दार्जिलिङ एकीकरणको मुद्दामा लागि परेको छौँ र लागि पर्नेछौँ। र विशेष गरी हाम्रा बधाईका पात्रहरू हुनुहुन्छन्, जस्तो प्रकारले हाम्रो राजु विष्टज्यू र त्यस्तै प्रकारले हाम्रो निरज जिम्बाज्यू, उहाँहरूलाई मेरो तर्फबाट बधाई छ। र यसरी नै हाम्रा देशका प्रधानमन्त्रीज्यू नरेन्द्र मोदीज्यूलाई पनि हाम्रो बधाई र जाति र मातृभूमिलाई सुरक्षा गरिदिउन् भनी हामी उहाँप्रति पनि निवेदन चढाउने नै छौँ। र त्यसरी नै हाम्रा सिक्किमका गोलेज्यूलाई पनि बधाई छ। र अन्त जति पनि हाम्रा यो एमपी इलेक्सन अनि बाई इलेक्सन, यो एमएलए इलेक्सनमा जतिले पनि जस्तो जस्तो प्रकारले हाम्रा गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई भोट हालिदिनु भयो र उहाँहरूलाई मुरी मुरी धन्यवाद।
पेब्यान्ड प्राइमेरी शिक्षक संगठनको तर्फबाट आज प्रेस मार्फत जानकारी दिएका छन् कि गत 1986 सालमा डीजीएचसी को समयमा उनीहरूले हजारे भनिन्थ्यो भने विगत 2011 सालमा पे ब्यान्डमा हाल्ने काम गरिरहेको थियो, जसमा प्राइमेरी अनि सेकेन्डरीको शिक्षकलाई छोडेर उक्त पे ब्यान्डमा जीटीए क्षेत्रमा काम गर्ने अस्थायी कर्मचारी र सम्बन्धित विभागले बनाइएको थियो, जसमा संगठनका सदस्यले पत्रकारहरूलाई सम्बोधन गरेका छन्।
जय गोर्खा। पहिला परिचय साटौँ होला है। र हामी पेभेन्ट प्राइमेरी शिक्षक सङ्गठन भन्नाले चाहिँ हामीलाई चाहिँ सम्पूर्णले चाहिँ हामीलाई अस्थायीबाट हामीलाई चिन्ने गर्छ। र आज हामी प्रेसमा आउनु चाहिँ अलिकति हाम्रो समस्या भनौँ, दुखेसो हामी राख्न चाहन्छौँ। विशेष गरी पेभेन्ट शिक्षक सङ्गठन है, पहिला हामी दागोपाको टाइममा 86देखि हामीलाई हजारे भनिन्थ्यो। त्यहाँदेखि आएपछि 2011मा चाहिँ हामीलाई एउटा पेभेन्टमा हाल्ने काम भएको थियो। र विशेष गरी पेभेन्टमा भन्नुपर्दा चाहिँ 2011को 4 तारिक 4 महिना 2011मा चाहिँ त्यति बेला चाहिँ हाम्रो दार्जिलिङको 3जना विधायक हुनुहुन्थ्यो है। त्यसमा डाक्टर रोहित शर्मा, हर्काबहादुर छेत्री अनि तिलक देवन, साथसाथै अल डिपार्टमेन्टको सेक्रेटरीहरू चाहिँ बसेर चाहिँ यहाँनिर चाहिँ जति पनि डिजेसी भनौँ जिटिएभित्र बसेको चाहिँ अस्थायीहरूलाई चाहिँ एउटा सेटलमेन्टमा चाहिँ लाने काम हुँदाखेरि चाहिँ त्यति बेलाखेरि चाहिँ अल डिपार्टमेन्टमा काम गर्ने अस्थायीहरूलाई चाहिँ एउटा पेमेन्टमा हाल्ने काम भएको थिएछ। र पेमेन्टमा हाल्दा चाहिँ यो पेमेन्टको चाहिँ रोपा 11मा हाल्दाखेरि चाहिँ र यहाँनिर स्पष्ट रूपमा चाहिँ यहाँनिर लेखिएको रहेछ, यहाँनिर मेन्सन गरेको छ कि यो जुन चाहिँ पेमेन्टमा हाल्ने नर्म्स चाहिँ प्राइमेरी र सेकेन्डरीको टिचर्सलाई छोडेर है यो पेमेन्ट 11 है पेमेन्ट 2 को रोपा 11मा चाहिँ हाल्ने काम भएको थिएछ। अनि त्यति बेला चाहिँ हामी पनि शिक्षक शिक्षिका पनि अस्थायी कर्मचारी सङ्गठनमा नै हामी मेम्बरसिप भएको नाताले त्यति बेलाको टाइममा हाम्रो जति पनि हाम्रा सङ्गठनका प्रतिनिधिहरूले चाहिँ हामी प्राइमेरीको शिक्षकहरूलाई पनि यो कुरा खुलासा गर्नु भएन। तर सेकेन्डरीको शिक्षक शिक्षिकाहरूले चाहिँ यो बुझेर चाहिँ उहाँहरूले यो आधारितमा चाहिँ उहाँहरूले चाहिँ कोर्ट केस गर्नुभयो र अहिले उहाँहरू सिधै स्थायी हुनुभयो। तर आज हामी जहाँको त्यहीँ छौँ र आज हामीले हाम्रो एउटा स्थायी हुनुपर्छ भनेर माग त हामीले पहिलादेखि अस्थायी कर्मचारी सङ्गठन हुँदादेखि नै हामीले मागेर आएको कुरो। तर अस्थायी कर्मचारी सङ्गठन भन्नाले चाहिँ अल डिपार्टमेन्ट जोइन भएकोले गर्दा चाहिँ कर्मचारी भए तापनि आफ्नो आफ्नो डिपार्टमेन्ट आफ्नो आफ्नो रुल्स भएको कारणले गर्दा चाहिँ जब चाहिँ 2011, 2017-18मा चाहिँ फेरि अर्को यहाँ जिटिए 2 भनिन्छ है। जिटिए 2 हुँदादेखि चाहिँ हामीले पनि अब सबै सङ्गठनहरू भत्ताभुङ्गा हुँदा पनि हामीले पनि सोच्यौँ, हामी एउटा शिक्षक भएर चाहिँ अरू डिपार्टमेन्टसँग चाहिँ कतिवटा कुरो हामीसँग मेल नखाँदा चाहिँ हामीले अलग्गै एउटा सङ्गठन गर्ने भनेर चाहिँ हामीले तय गऱ्यौँ। र अहिले हामीसँग डिस्ट्रिक्ट दार्जिलिङ भन्नाले चाहिँ कालिम्पोङमा पनि लिएर जिटिए क्षेत्रभित्रमा हामी अहिले 714 जना कार्यरत छौँ। र 714 जना भित्रमा चाहिँ हामीसँग अब यो 19को डिसेम्बरभित्रमा हाम्रो 6 जना सरगुरुआमाहरू अब अवकाश त नभनौँ है, रिटायर भएर घर बस्नुहुन्छ। तर आज हामीलाई पेमेन्ट 2मा भए तापनि हामीले एउटा डिस्ट्रिक्ट स्कुल बोर्ड अन्तर्गत हामी प्रत्येक पाठशालामा कार्यरत छौँ। तर आज हामी सँगसँगै है एउटै ब्ल्याकबोर्डमा पढाउने, एउटै किताब पढाउने, एउटै नानीलाई शिक्षा दिने, एउटा समानको शिक्षा दिने चाहिँ हाम्रोमा तिनवटा होइन चारवटा क्याटेगोरी भनिन्छ है। र एउटा स्थायी टिचर र हामी पेमेन्ट र एउटा प्यारा टिचर र एउटा भोलिन्टियर टिचर्स भनिन्छ। तर आज 98देखि हामी कार्यरत छौँ है, तर आजसम्म पनि हामी एउटा डिस्ट्रिक्ट स्कुल बोर्डमा अन्तर्भुक्त हुन सकेको छैनौँ है। र त्यसले गर्दाखेरि चाहिँ आज हामीलाई चाहिँ डिस्ट्रिक्ट स्कुल बोर्डले नै सबै कुरा हामीलाई रन गर्छ। तर आज हाम्रो समस्या विषय लिएर जाँदाखेरि चाहिँ हामीलाई डिस्ट्रिक्ट स्कुल बोर्डमा हामीले एसआई अफिसमा गएर एसआईलाई भयो या एआईलाई भन्दाखेरि चाहिँ तपाईँहरू मेरो अन्डर होइन भनेर भन्नुहुन्छ। उहाँले सिधै हामीलाई चाहिँ एजुकेसन सेक्रेटरी इडीकोमा देखाउँछ। हामीले त्यहाँ इडीकोमा गएर भन्दा पनि इडीले पनि हाम्रो कतिवटा काम कुरो उहाँहरूले गरिदिनु हुन्न। भनेपछि चाहिँ आज हामी त्यो त्यति सालदेखि चाहिँ शिक्षा पुऱ्याएर आइरहेको छौँ, कार्यरत छौँ। तर आज हामीलाई चाहिँ हामी चाहिँ कसको मान्छे अहिलेसम्म पनि टुङ्गा लाग्न सकेको छैन है।
आज गोर्खा जन पुस्तकालय खरसाङमा कराते डी एसोसिएसन खरसाङका सभापति रमेश अग्रवालको अध्यक्षतामा बेल्ट कार्यक्रम सम्पन्न गरेका थिए, जसमा कराते खेल्ने युवा युवतीहरूले बेल्ट वितरण गरेका थिए भनेर एसोसिएसनका एक सदस्यले बताएका छन्।
हाम्रो यो प्रोग्राम चाहिँ यो बेल्ट डिस्ट्रिब्युसन, बेल्ट वितरण, यो आजभन्दा हामीले एक वर्ष अगाडि नै यसको एक्जामहरू गरेको थियौँ र यो हाम्रो कतिवटा प्रोग्रामहरूले गर्दा चाँजो नमिलेको कारणले आज चाहिँ हामी यो चाँजो मिलाउन सफल भयो र हाम्रो नानीहरूलाई यो orange belt, semi green, green, brown belt र ब्ल्याक बेल्ट फर्स्ट दान र सेकेन्ड दानको हामीले बेल्ट वितरणको प्रोग्राम राखेको थियौँ। र यसमा हाम्रो स्टुडेन्ट लगायत हाम्रो महानुभावहरू र हाम्रो प्रेसिडेन्ट श्री रमेश अग्रवालज्यू र हाम्रो श्री राजु अग्रवालज्यू र हाम्रो पोद्दार गुरुआमा र हाम्रो बडी बिल्डिङका सबै नेसनल जज आउनु भएको थियो। र त्यसले त्यही सानै आज हामीले सानै प्रोग्राम गरेर र नानीहरूको एक साल भइसकेको थियो बेल्ट वितरण गर्नु नसकेको कारणले गर्दा आज हामी छोटकरीमा एउटा सानो प्रोग्राम राखेर चाहिँ आज हामीले यो प्रोग्रामको यो चाहिँ बेल्ट वितरणको कार्यक्रम चाहिँ सकिदियौँ। र यस पछाडि चाहिँ हाम्रो थुप्रै प्रोग्रामहरू छ, जस्तो हाम्रो अब यो लगत्तै 1 र 2 मे जुन 1 र 2 यो सिलगढीमा भइरहेछ एउटा नर्थ बेङ्गल कराते च्याम्पियनसिप, त्यसमा पनि हामी फेरि भाग लिन जाँदैछौँ। र आज 24 र 25 आज पनि हाम्रो बागडोग्रामा एउटा करातेको च्याम्पियनसिप भइरहेको, त्यसमा त हामी आफ्नै प्रोग्रामले गर्दा हामी जान सकेनौँ र अब भविष्यमा फेरि हामी जान्छौँ। र आज हाम्रो विशेष गरी नानीहरू लगायत सायद हाम्रो सिनियर जस्तो ब्ल्याक बेल्ट, सबसे ठुलो कुरो ब्ल्याक बेल्ट हाम्रो 3-4 जनाले प्राप्त गर्यो र second dan black belt second dan पनि हामी 3-4 जनाले प्राप्त गरेको छ। र हाम्रो अहिले कुल अब हाम्रो यो सितोरी कराते do association Kurseong इन्डियामा चाहिँ हाम्रो डोजोमा 15-20 जना black belt second dan fourth dan third dan भइसकेको छ। र यो ठुलो हाम्रो लागि एउटा उपलब्ध हो, यो पहाडको लागि पनि ठुलो एउटा उपलब्ध हो।
र हाम्रो यो जुन चाहिँ सितोरी एसोसिएसन छ, यसमा यदि हामीले राम्रोसितले सहयोग यदि सरकारबाट पायौँ भने, लोकल सेल्फ गभर्मेन्टबाट पायौँ भने हामीले आफ्नो बुत्तामा जुन चाहिँ गर्दैछौँ यो पनि बहुत ठुलो हाम्रो उपलब्धि हो। जुन चाहिँ महादेव भाइले भन्नुभयो, अब नेपालमा पनि जानुपर्छ, नेपालबाट नै हामीले सर्टिफिकेटदेखि लिएर मेडलहरू लिएर आएको छौँ। र अहिले जुन चाहिँ महादेव भाइले भन्नुभयो ओलम्पिकमा करातेलाई स्थान दिएको छ। र यसरी नै अहिले आज जुन सानोतिनो प्रोग्राम भयो, यसमा हाम्रो नानीहरू कति उत्साहित थिए। ब्ल्याक बेल्ट पायो, कसैले ग्रिन बेल्ट पाए, कसैले सर्टिफिकेट्सहरू पाए। र यो के भन्दाखेरि it is some sort of encouragement हुँदैछ नानीहरूलाई। र त्यो इन्करेजमेन्टलाई यथावत राख्नुलाई हो भने, अझै त्यसलाई बढावा दिनु हो भने त्यसको लागि हामीलाई सहयोगको दरकार चाहिन्छ। आज कुनै सहयोग नभइकन आज हाम्रा सदस्यहरूले जुन चाहिँ काम गरिरहेका छन्, म प्रेसिडेन्टको हैसियतले यो भन्न चाहन्छु कि तिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, साधुवाद पनि दिन चाहन्छु। र हामी चाहन्छौँ कि यो जुन चाहिँ संस्था छ यसले भविष्यमा गएर नानीहरूको स्पोर्ट्समा जुन चाहिँ हामीले गतिविधि देखाउनु पर्ने त्यसमा सबैभन्दा राम्रो एउटा काम कार्य गर्नेछ।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् दार्जीलिङगे टेलिभिजन, प्रतिबिम्ब पहाडको।